विद्यार्थी भाइ बहिनीहरू, अहिले हाम्रो अब 20 गते पर्सि चाहिँ बिजनेस स्टार्टको एक्जाम हुँदैछ। अब सबैभन्दा पहिला भाइ बहिनीहरूले अहिलेसम्म तयारी भएर बसेकै होला। यो क्यालकुलेटर चाहिँ एकदम राम्रो सेट गर्नुपर्ने हुन्छ। यो क्यालकुलेटर कसरी चेक गर्नुपर्ने हुन्छ भने यस्तो छ भने यहाँ है त, सबैभन्दा पहिला कतिपय भाइ बहिनीले यही क्यालकुलेटर चाहिँ रङ भइरहेको हुन्छ क्या। यो कसरी चेक गर्नुपर्छ भने नि, जस्तै 1 डिभाइडेड 3 हाल्नु पर्यो क्या, अनि इक्वल टु हान्दाखेरि नि यस्तो प्रकारको पावरमा बस्यो भने नि, यस्तो -01 यसरी पावरमा बस्यो भने चाहिँ यो क्यालकुलेटर रङमा छ क्या, यो चाहिँ साइन्टिफिक नोटेसनमा छ। अब यस्तो भयो भने चाहिँ यसलाई के गर्नुपर्छ भने नि, यहाँ फिक्स छ। अब फिक्सलाई दबाएपछि पोइन्टभन्दा पछाडि कतिवटा निकाल्ने, 3टा 4वटा 5वटा होइन, तर स्पेसली पोइन्टभन्दा पछाडि 6वटा निकालेर भने चाहिँ राम्रो। यसलाई पहिला के गर्नु पर्यो, फिक्सलाई दबाउनु पर्यो, यो फिक्सलाई थिच्नु पर्यो, अनि यो 6 हानेपछि यो सबै हट्छ, यो सबै हट्यो क्या। अब यो के भयो भने नि काम, अब यसले अरू ठाउँमा चाहिँ असर गर्छ। फेरि कस्तो गर्छ भने नि, जस्तो 3 मल्टिप्लाई 2 मल्टिप्लाई 3 गर्यो भने त 6 आउनु पर्ने हो नि त, अनि यसले जबरजस्ती यसो बढी नम्बर थपिदिन्छ। अब यस्तो अवस्थामा फेरि यो काम गर्नु झन्झटिलो हुन्छ, अनि यसलाई फेरि हटाउनु पर्यो भने चाहिँ के गर्नुपर्छ, यो सिपलाई थिच्नुपर्छ क्या। यो सिपलाई थिच्ने अनि फिक्सलाई थिचेपछि हट्छ क्या। पहिला सिपलाई थिच्ने अनि फिक्स हटेपछि हट्यो। अब यो फेरि पहिलाकै अवस्थामा आयो, फेरि हामीले 1 डिभाइडेड 3 गर्यो भने त फेरि यसरी आइहाल्छ क्या। त्यस कारणले आवश्यकता अनुसार यदि हामीले पावरमा यस्तो देख्यौँ भने चाहिँ यसलाई फिक्स गरेर यसलाई 6 गर्नु पर्यो होइन। यदि यो पावरमा माइनस देखिएन भने त के फरक पर्दैन होइन, यो चाहिँ याद गर्नु पर्यो है। अब यो केस चाहिँ यसमा पनि लागु हुन्छ है, जस्तो भाइ यसमा छ भने यहाँ पनि लागु हुन्छ। अब यसले जस्तै यो चाहिँ कसरी देखाउँछ भन्दाखेरि जस्तो मानौँ न यसरी 0.0 मैले यसरी हाने, अब यसलाई चाहिँ हामीले होइन यसलाई यस्तो गर्दाखेरि यसले चाहिँ यहाँ देखाउँछ। अब यसलाई धेरै भयो भने चाहिँ यसले पनि के गर्छ, पावरमा चाहिँ देखाउँछ क्या होइन। यसले यहाँ देखाउँदै लाँदैछ, अनि यसले धेरै भयो भने चाहिँ जस्तै यसलाई हामीले यसरी गऱ्यौँ भने चाहिँ कसरी देखाउँछ भने नि, यसले एम गरेर देखाउँछ क्या होइन। जस्तो यहाँ यसले देखाइरहेको छैन होइन, यसरी देखाउँछ क्या, 10 पावर -11 भने यसरी देखाउँछ क्या यसले चाहिँ। अब यसरी देखायो भने यसको चाहिँ के गर्नुपर्छ भने यहाँ मोडमा जानु पर्यो होइन। मोडमा गइसके पछाडि अनि यसको यहाँनिर हुन्छ क्या, जस्तो यहाँ कम्पलसरी भन्ने पनि हुन्छ होइन। यो 1 गरेपछि यस्तो आउँछ होइन, अनि यो 1 गरे पछाडि होइन यसलाई यसरी त 1हरू गरे पछाडि यसको आउँछ क्या। यहाँ मोडमा जानु पर्यो होइन, यो कम्पलसरी हुन्छ। यसको मोडमा थिचिरह्यो भने यसको चाहिँ चेन्ज भइरहन्छ क्या। जस्तो अब यहाँ कम्प्लेक्स नम्बरहरू बेस 10 हुन्छ, स्टार्ट भने चाहिँ टेबल हुन्छ होइन, अनि त्यो अनुसारले हामी चाहिँ यसलाई चाहिँ लानुपर्ने चाहिँ हुन्छ है। यसमा चाहिँ सिप गरेर यस्तो मोड हुन्छ आयो भने होइन। अब जस्तै यसलाई चाहिँ के गर्नुपर्छ, सिप मोड हान्नु पर्यो क्या। सिप र मोड हाने पछाडि यहाँनिर फिक्स भन्ने छ क्या। यो फिक्स तिमीले यो 6 हान्यो भने चाहिँ अब ऐ जस्तै आउँछ। जस्तै 2 मल्टिप्लाई 3 हान्यो भने चाहिँ होइन यो फिक्स गर्न थाल्छ, 1 डिभाइडेड 3 गर्यो अनि यसले चाहिँ यस्तो हुन्छ होइन। अनि यसलाई फिक्स गर्नु थालेपछि चाहिँ यसले पनि त्यसरी नै देखाउन थाल्छ। जस्तै यहाँ नम्बर 6मा फिक्स हुन्छ होइन, यसलाई हानेपछि यसले यस्तो देखाउँछ कतिवटा नम्बर निकाल्ने। जस्तो त्यसले 5 निकाल्यो भने यसले 5वटा देखाउँछ होइन। अनि यो सिप गरेर मोड हानेपछि यहाँनिर नर्मल 8 हान्यो भने होइन, 8 हानेपछि त्यो नर्मल त जति हानिदिँदा पनि भयो होइन। जस्तो गऱ्यो भने यसरी आउँछ है। त्यो त्यसरी गर्नु सेटिङ गर्नुपर्ने हुन्छ, यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। अब यहाँ है त यो गएको वर्षलाई एकचोटि एनालाइसिस गरौँ, किनभने यो चाहिँ यस्तो हुन्छ, 10वटा सर्ट क्वेसन आउँछ, 2 अङ्कको दरले आउने हुन्छ, 10 दुना 20 हुन्छ होइन। अब कतिपय मैले भाइ बहिनीले भनेअनुसार त्यो मान्दाखेरि कसै जस्तो 6वटा सर्ट क्वेसन मिल्यो होइन, 7वटा मिल्यो, जस्तो तिम्रो 5वटा मिल्यो भने पनि के हुन्छ, 5 दुना 10 होइन, 6वटा मिल्यो भने 12, यसरी आउँछ नि त। 10-12 अङ्क त यहाँबाट आउँछ, कसै कसै त 8-9वटा पनि मिल्छ, 10वटा पनि मिल्छ। त्यसले गर्दाखेरि पास गर्न हामीलाई सजिलो हुन आउँछ होइन। भरे त्यो लङ क्वेसन कस्तो हुन्छ भने कसो कसो भएर हामीले अत्तालियौँ भने सर्ट क्वेसनहरूको दाँजोमा लङ क्वेसनहरू धेरै बिग्रिने सम्भावना बस्छ क्या। त्यसमा सर्ट क्वेसन पनि हाम्रो 5 मार्कको लागि धेरै सपोर्टिङ कुरा चाहिँ हुन्छ। मैले यो वर्षै पछि नै मैले यो कुरा चाहिँ बताउँदै आएको छु है। अब एकचोटि विगतमा आएको यसलाई हेरौँ। हाम्रो सर्ट क्वेसनमा स्पेसली दुईवटा चाहिँ सबभन्दा बढी चाहिँ फर्मुलाहरू आइरहेको हुन्छ क्या। यो युनिट 3 मा हेरौँ है त। म यो युनिट 3 बाट चाहिँ सर्ट क्वेसनमा सबैभन्दा बढी फर्मुला युज हुने चाहिँ कुन हुन्छ भने नि यस्तो यस्तो mode equal to 3 median minus 2 mean, यो टाइपको फर्मुला के सबैभन्दा। अनि त्यस पछाडि अर्को चाहिँ हामीलाई यसले चाहिँ प्रायः जसो भने यसले चाहिँ कम्बाइन मिन सोध्छ है। अनि यो चाहिँ कम्बाइन मिन चाहिँ यस्तो n1 dot x1 को बार अनि n2 dot x2 को बार बाई n1 plus n2 है। अब यस्तो टाइपको बढी यहाँ चाहिँ सोधिरहेको छ। अनि कहिले कहिले भेलोसिटीहरूको पनि सोधेको छ है। अब यस्तो टाइपको क्वेसनहरू छन्। जस्तै मैले यो 80 मा आएको यसलाई म सल्भ गर्दछु, कहिले कहिले नआउनु पनि सक्छ। जस्तै यो 2080 मा आएको क्वेसन हेरौँ है। अब यसले के भनेर छ भने जस्तो mean and median of a moderative asymmetrical distribution are 16 and 20 भनेपछि यसको मिन चाहिँ 20 रहेछ। अनि यसलाई मिडियन भनेको एमडी लेखौँ, त्यो चाहिँ हाम्रो कति छ 20 and 16, mean चाहिँ यसको 16 रहेछ। अनि यसले के सोधिरहेछ हामीलाई, मोड सोधिरहेछ क्या, मोड सोधिरहेछ है। अब यो चाहिँ हामीलाई कस्तो भन्दाखेरि यहाँनिर हामीले मिन 16 दियो, मिडियन 20, मोड what गर्यो। अब यसरी हामीले मोड दिन्छ, मिडियन दिन्छ, मिन what गर्छ, त्यस्तै मिडियन दिन्छ अनि मिन दियो, मोड what गर्यो। जेसुकै भए तापनि यसको फर्मुला चाहिँ हाम्रो के हुन्छ, mode equal to 3 median MD 2 minus mean गर्यो क्या यसरी। अनि यसको भेल्यु आएको है, मोडको भेल्यु चाहिँ थाहा छैन है हामीलाई। अनि 3 मिडियन भनेको कति छ 20, 2 मिन भनेको 16 हैन। अब यो हामीले एकैचोटि गर्दा पनि हुन्छ सर्ट क्वेसनमा त हैन। जस्तो अब यो त अब भाइ बहिनीहरूले प्र्याक्टिस गर्दै आएको कुरा नै हुन्छ हैन। एसी दबाउनु पर्यो, 3 मल्टिप्लाई 20 माइनस हैन, यसलाई अब यो त यहाँ त सानो भइगयो, ब्राकेट 2 मल्टिप्लाई 16 गरेर यसलाई गऱ्यो भने कति हुन्छ हामीलाई 28 भयो क्या, 28 भयो हैन। अब हाम्रो यो मोड चाहिँ कति आयो त 28। अब यसै नै हामीलाई यसलाई मोड दिन्छ अनि मिडियन दिन्छ, मिन सोध्छ हैन। मोड देला, मिन देला, मिडियन निकाल भन्ला हैन। त्यो कुराहरू आउँछ है, यो फर्मुला नै याद गरौँ। अब अर्को एउटा म गरिदिन्छु, जस्तै नम्बर 80 है। अहिले के भनेछ भने कम्बाइन मिन भनेको छ क्या, कम्बाइन मिन। अब यसले ग्रुप ए ग्रुप बी दियो, सेलरी देला, कम्पनी ए कम्पनी बी भन्ला, अनि यहाँ एज यहाँ त्यस्तै देला हैन, त्यस्तै विभिन्न किसिमको दिनु सक्ला है। अब यसलाई हामीले ग्रुप ए र ग्रुप बी दिएको छ। अब हामीले यसलाई डाइरेक्ट पनि गर्न सक्छौँ। जस्तै यसलाई हामीले के दियो, यो मिन भयो है, यो भनेको हाम्रो x1 को बार भयो, अनि यो भनेको हाम्रो x2 को बार भयो। नम्बर अफ अब्जर्भेसन भनेको यो हाम्रो n1 भयो, यो हाम्रो n2 भयो कि। एकैचोटि गर्नुपर्ने छ, 2 मार्क्सको हुन्छ, टाइमले भ्याउँदैन नि त हैन। त्यस कारणले हामीलाई फेरि म यहाँ 2081 को गर्दैछु। कम्बाइन्ड मिन भनेको यसलाई यसो गर्नु पर्यो हैन। अनि त्यस पछाडि n1 dot x1 को बार plus N2 dot X2 को बार by N1 plus N2 हैन। त्यस पछाडि अब मैले भने जस्तै ग्रुप ए, अब त्यसको नम्बर कति छ 200, x1 को बार भनेको 125, N2 भनेको 150 अनि x2 को बार भनेको 140 बाई कति लेख्नु पर्यो 200 प्लस 150। अब यसलाई हामीले एकैचोटि पनि गर्न सकिन्छ, सकेन भने दुई लटमा गर्दा भयो हैन। जस्तै यहाँ है त, जस्तै यसलाई हामीले 200 यसलाई जस्तै यसलाई यसरी माथि कति छ यसलाई 200 200 मल्टिप्लाई 125 हैन। अनि यसलाई जस्तै प्लस यसलाई त ब्राकेटमा हाल्नु 150 मल्टिप्लाई 140। अब जस्तो मैले यहाँ 1 टाइप हाल्नु भने यसको चाहिँ बिएसले त्यो काम गर्छ क्या, बिएसले एक एकवटा चाहिँ अक्षरलाई चाहिँ मेटाउँछ क्या, 140 हैन, ब्राकेट बन्द, यसलाई इक्वल टु हाल्यो अनि डिभाइडेड एकैचोटि गर्ने हो भने अब जस्तो 350 हुन्छ, जस्तो 200 हैन, अनि प्लस 150 ब्राकेट बन्द गरेपछि कति आउँछ हामीलाई 131.43 आयो क्या, इक्वल टु 131.4283 हैन। यसलाई हामीले यसमा अब के छ भने युनिट छ भने युनिट राख्ने, छैन भने यसको कम्बाइन मिन चाहिँ कति भयो त, कम्बाइन मिन चाहिँ यसको यति भयो क्या। यस्तो टाइपले यो गर्ने है। अब हामी युनिट 4 मा चाहिँ मेजर अफ डिस्पर्सन भन्ने पार्ट हुन्छ है। मेजर अफ डिस्पर्सन भन्ने पार्ट छ यसमा चाहिँ। र यसमा चाहिँ अब हाम्रो कस्तो हुन्छ फर्मुला भन्दाखेरि नि, अब यसमा चाहिँ हाम्रो coefficient of variation CV, coefficient of variation भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन मल्टिप्लाई 100% है। अब यस्तो हुन्छ। अनि यसमा बुझ्नुपर्ने कुरा चाहिँ कस्तो हो भने भेरिएन्स, यसले भेरिएन्स भन्यो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, त्यो भनेको चाहिँ हाम्रो म्यु टू पनि हो क्या। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, त्यो भनेको हाम्रो म्यु टू पनि हुन्छ। अब योसँग सम्बन्धित भएर यसले सर्ट क्वेसनहरू सोध्छ, लङ क्वेसन पनि सोध्छ हैन। जस्तो हामीले अब जस्तो अब यसले भन्छ त जस्तो युनिफर्मिटी भन्छ, कन्सिस्टेन्सीहरू भन्छ, त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ, सिबी निकाल्नु पर्ने हुन्छ। यस्तो म एउटा दुईटा गरेर देखाउँछु यहाँ हेरौँ है त। जस्तै यहाँनिर 82 मा आएको जस्तो calculate coefficient of variation of a distribution when mean equal to 40 and standard deviation equal to 11। यसले हामीले सिधै दियो क्या, यसले चाहिँ हामीले सिधै दिइरहेको छ होइन। यसले के भन्नु भन्दाखेरि सिबी निकाल्नु पर्ने हो होइन, मिन इक्वल टु 40 अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति दिइरहेछ हामीलाई, यसले 11 दिइरहेछ। अब यसले स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा हामीलाई भेरिएन्स पनि भन्नु सक्छ। जस्तो हामीले अहिले स्ट्यान्डर्ड डेभिएसन 11 भन्यो, तर यसले भेरिएन्स पनि भन्नु सक्छ क्या। भेरिएन्स भनेको थियो भने चाहिँ कति भन्थ्यो, यसले भेरिएन्स भनेको भयो भने चाहिँ 121 हुन्थ्यो कि, अनि 11 को स्क्वायर यति हुन्छ, अनि यसको वर्गमूल निकाल्दा हाम्रो ठ्याक्कै 11 आउँछ क्या। क्वेसन चाहिँ जहिले पनि रिपिट चाहिँ हुँदैन, तर उस्तै उस्तै भएर आउँछ क्या। अनि हामीले निकाल्नु पर्ने यसलाई के भन्छ, कोइफिसिएन्ट अफ भेरिएसन भन्छ है। हामीले बोल्दा चाहिँ सिबी सिबी भन्छौँ, तर त्यसै सोध्छ क्या। अनि यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन मल्टिप्लाई 100% हुन्छ होइन। अब यो चाहिँ हामीले डाइरेक्ट भेल्यु राख्नु पर्यो। अनि यसको कति छ, standard deviation 11, mean 40 multiply 100%। यो त अब डाइरेक्ट आयो क्या। यसलाई अब हामीले क्यालकुलेसन गर्दाखेरि होइन 11 मल्टिप्लाई 100 पनि गरौँ एकैचोटि, अनि डिभाइडेड 40 गऱ्यौँ भने 27.5, सिबी बराबर 27.5% भयो। अब म 78 को एउटा म यहाँ गर्दैछु होइन। जस्तै यसले के भन्छ भने कोइफिसिएन्ट अफ भेरिएसन दिएको छ 20% and variance distribution 36, find the mean भनेको छ क्या। यसलाई अब हामीले निकाल्नु पर्ने चाहिँ के छ, मिन निकाल्नु पर्ने भन्छ। अब यसलाई हामीले के भन्छ भने सिबी दिएको छ क्या, कोएफिसिएन्ट अफ भेरिएसन दिएको छ। यसले भेरिएन्स भनेको छ क्या, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको square mean equal to 1। अब यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, यो भनेको चाहिँ हाम्रो यहाँ 36 अनि यसलाई यसो गरेपछि यसको वर्गमूल चाहिँ 6 हुन्छ नि त। अब हामीले डाइरेक्ट यसको फर्मुला चाहिँ सिबी इक्वल टु स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन अनि मल्टिप्लाई 100% गर्नु पर्यो। सिबी 20%, यसको स्ट्यान्डर्ड डेभिएसन 6, मिन थाहा छैन, अनि यता पनि हामीलाई 100%, अनि यो पर्सेन्ट र यो पर्सेन्ट क्यान्सल हुन्छ है, 20 मात्रै हुन्छ नि त। अनि यसलाई चाहिँ 600 गर्दा भइहाल्यो बाई यस्तो भयो क्या, 600 भयो नि त, यसले मल्टिप्लाई गर्छ अनि यसको पनि 1 हुन्छ। यसलाई अब यो यहाँ आउँछ, यो यहाँ आउँछ, अर्थात् एक्स बार इक्वल टु यो एक्स बार यहाँ आउँछ, यहाँ आउँछ होइन, 600 र 20ले डिभाइड गर्दा कति हुन्छ हाम्रो 30 हुन्छ क्या। यसको मिन चाहिँ कति भयो भन्दाखेरि 30 भयो क्या। जस्तो अब हामीले 79 मा सोधेको छ है, जस्तो यसले भन्छ नि त होइन, जस्तो find the combined mean of के भन्छ हामीले यो monthly income of workers of both companies भन्ने खालको चाहिँ हामीलाई दियो होइन। अब यो त अहिले हामीले गरे जस्तै गर्नुपर्ने हुन्छ है, यो त अहिले हामीले गरे जस्तै सेम, यो त युनिट 3 जस्तै भयो। अब यहाँनिर चाहिँ हामीले गर्नु खोजेको यो 77 के भन्छ, जस्तो मन्थली यसलाई इन्कम भनिहाल्यो होइन, यो भनेको मिन भयो, यो मिन मन्थली इन्कम भनेको यो मिन भयो, कम्पनी ए कम्पनी बी, अनि यो एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। अनि which company has greater consistency in monthly income भनेको छ। यो दुवैको सिबी निकाल्नुपर्छ, जसको सिबी कम हुन्छ त्यसको चाहिँ के हुन्छ, मोर कन्सिस्टेन्सी अथवा ग्रेटर कन्सिस्टेन्सी हुन्छ। यो चाहिँ दुवैको सिबी निकाल्नुपर्छ है। जस्तो अब यो हामीले के भन्छ, यसको त अलरेडी दिएको छ नि त, जस्तो यो मिन भन्नाले यो यसलाई एक्स बार भइहाल्यो, यो स्ट्यान्डर्ड डेभिएसन। अब यो क्वेसन फेरि आयो भने स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा भेरिएन्स राख्नु सक्छ क्या। भेरिएन्स राख्यो भने यो 100 हुन्छ, यो 121 हुन्छ क्या, त्यसको वर्गमूल निकाल्नु पर्यो। यहाँ भेरिएन्स भनिदिनु सक्छ होइन। एउटै क्वेसन चाहिँ रिपिट भएको छ, तर त्यस्तै त्यस्तै टाइपको क्वेसन चाहिँ रिपिट भएको छ। अब हाम्रो काम के हो भन्दाखेरि अब यसको डाइरेक्ट मान निकालिदिनु पर्छ, यसको त समस्या भएन होइन। यसलाई अब के गर्नु पर्यो हामीले भन्दाखेरि जस्तै हेरौँ है त, अहिले हामीले 79 को गर्दैछौँ है। अब यसलाई हाम्रो यसलाई सिधै गर्नु पर्यो, सिबिए गर्नु पर्यो होइन। यसलाई अब स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन मल्टिप्लाई 100%, अनि यसको कम्पनी ए को कति छ मिन मन्थली इन्कम भइहाल्यो होइन, यसको कति छ हामीलाई 2550, यसको होइन 2600 रहेछ यसको, मैले माथि चाहिँ सारेको छु होइन। यो जस्तै यसको चाहिँ हामीलाई 2600, अनि यसको स्थान यो 79 को चाहिँ होइन कि मैले यहाँ 77 को है, 77 को अनि 2600 बाई कति छ हामीलाई यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन, यो मेरो यहाँ कस्तो बिग्रियो है, स्ट्यान्डर्ड डेभिएसन यसको 10 छ, अनि यो 2600 मिन छ, अनि मल्टिप्लाई 100 गर्नु पर्यो होइन। यो अब कति आउँछ त्यही अनुसारै गर्दै जानु पर्यो है। जस्तै यसलाई यो जान्नु पनि पर्छ, जस्तो अब सिधै अब यो 1000 भइहाल्यो, अनि 2600 गरेपछि यो कति आयो त हामीलाई। अब यसरी पावर आयो भने त फिक्स गर्नु परिहाल्यो, जस्तो फिक्स 6 गर्यो होइन, जस्तो यसो गर्यो कति हुन्छ 0.385% होइन, यसरी ल्यायो। अनि फेरि अर्कोलाई पनि अब गर्यो, सिबिबी गर्यो होइन, फेरि स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन मल्टिप्लाई 100%। अब कम्पनी बी को लागि यसको स्ट्यान्डर्ड डेभिएसन 11 छ, यसको मिन चाहिँ 2750 अनि 100% गर्यो होइन। यसलाई फेरि यसको पनि त्यसै गर्यो, 1100 भागा 2700 50 गरेपछि यो 0.4 आयो है। अब यसले चाहिँ हामीलाई के भन्छ भने हामीलाई कन्सिस्टेन्सी भन्यो, युनिफर्मिटी भन्यो, स्टेबल भन्यो भने जसको सिबी कम हुन्छ त्यो चाहिँ हुन्छ क्या। अब यसको सिबी 0.4 छ होइन, अनि यसको चाहिँ 0.3 छ भनेपछि देयरफोर अब यसले के गर्नुपर्छ, हाम्रो एन्सर चाहिँ यसो लेख्नुपर्छ, कम्पनी ए ह्याज, यसलाई अब के भन्छ, ग्रेटर कन्सिस्टेन्सी, ग्रेटर कन्सिस्टेन्सी अथवा सिधै कम्पनी ए गर्दा पनि हुन्छ क्या, कम्पनी ए गर्दा पनि हुन्छ, किन यो त 2 मार्क्सको त हो होइन। अब जसको सिबी कम हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ त एन्सर हो। अब युनिट 5 मा चाहिँ हाम्रो स्क्युनेस र कुटोसिस भन्ने हुन्छ है। अब यो चाहिँ स्क्युनेस र कुटोसिसहरूमा चाहिँ हाम्रो कस्तो छ भने जस्तो यो स्क्युनेसलाई चाहिँ साइमेट्री टेस्ट भन्छ है, यो चाहिँ साइमेट्री टेस्ट पनि भन्छ, कुर्टोसिसले चाहिँ नर्मलिटी टेस्ट भन्छ क्या। यो चाहिँ यसको चाहिँ यो चाहिँ नर्मलिटी टेस्ट हो, यो चाहिँ साइमेट्री टेस्ट हो, यो चाहिँ नर्मलिटी टेस्ट भन्ने कुरा हुन्छ। अब यसको हाम्रो स्क्युनेस चाहिँ कसरी आउँछ भन्दाखेरि कार्ल पियर्सन, यसको चाहिँ कार्ल पियर्सनको फर्मुला छ नि त हैन, जस्तो कार्ल पियर्सन यसको फर्मुला हुन्छ। अनि यसलाई एस भनेको स्क्युनेस, के भनेको यो कार्ल पियर्सन। अब यसको फर्मुला चाहिँ कस्तो छ हामीले mode mean minus mode, mean minus mode by standard deviation हुन्छ एउटा। अनि अर्को चाहिँ कस्तो हुन्छ भने मिन माइनस मिडियन भयो भने अगाडि 3 का मुनि स्ट्यान्डर्ड डेभिएसन भन्ने हुन्छ। अब यो चाहिँ यस्तो टाइपले आउँछ के, एउटा mean minus mode by standard deviation, अनि मोडको ठाउँमा मिडियन दियो भने चाहिँ mean minus mode by standard deviation भएर आउँछ। अनि यसलाई चाहिँ अब हामीले हिसाब गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि यो यसको भेल्यु 0 र यसको भेल्यु 0 भन्दा ठुलो र यसको भेल्यु 0 भन्दा सानो हैन। यो ठ्याक्कै 0 सँग बराबर भयो भने चाहिँ यसलाई हामीले के भन्छौँ, यसलाई साइमेट्री भन्छौँ, यसलाई हामीले साइमेट्री भन्छौँ हैन। अब 0 भन्दा ठुलो भयो भने यसलाई हामीले पोजिटिभ स्क्युनेस भन्छौँ र 0 भन्दा सानो भयो भने चाहिँ यसलाई हामी के भन्छौँ, नेगेटिभ स्क्युनेस भनेर यसलाई हामी चाहिँ चिन्ने काम गर्दछौँ है। अब त्यस्तै तरिकाले यसको अब हाम्रो अर्को पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिस भन्ने हुन्छ है। अब अर्को चाहिँ कुर्टोसिस, त्यो चाहिँ एकदम एक्जाममा सोधिरहेको छ। अब त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि 1/2 Q3 minus Q1 by P90 minus P10 बाट आउँछ। यो चाहिँ कुर्टोसिस चेक हो, यो चाहिँ नर्मालिटी चेक हो, नर्मालिटी चेक हो। र यो के को भेल्यु चाहिँ 0.263 सँग हेर्नुपर्छ हैन। यो के को भेल्यु चाहिँ 0.26 सँग बराबर भयो कि, यो के को भेल्यु चाहिँ 0.26 भन्दा ठुलो छ कि, के को भेल्यु चाहिँ 0.26 भन्दा सानो छ, यो चाहिँ हेर्नुपर्छ। यदि योसँग ट्याक्कै बराबर भयो भने यो चाहिँ हाम्रो के भयो, नर्मल भयो। नर्मल भनेको मेसोकुटिक भन्छ क्या यसलाई, मेसोकुटिक भनेको नर्मल हो, मेसोकुटिक भनेकै नर्मल हो। अनि यो 0.263 भन्दा ठुलो भयो भने चाहिँ यसलाई हामी के भन्छौँ, लेप्टोकुटिक भन्छौँ है, लेप्टोकुटिक भन्छौँ। अनि योभन्दा सानो भयो भने चाहिँ यसलाई हामीले प्लेटिकुटिक भनेर चाहिँ हामी यसलाई चिन्दछौँ हैन। यसको सर्ट क्वेसनलाई चाहिँ यस्तो टाइपको चाहिँ हुन्छ है। जस्तो अहिले हामीले जुन मैले गर्दैन, जस्तो calculate coefficient of kurtosis when the first quartile Q1 दिएको छ, थर्ड क्वार्टाइल दिएको छ हैन, अनि 10 पर्सेन्टाइल भनेको हुनाले भर्खर हामीले गरे जस्तो के यो चाहिँ के इक्वल टु के गर्नु पर्यो 1/2 हैन, अनि यसलाई के गर्नु पर्यो Q3 minus Q1 by यसलाई P90 minus P10।
P90 minus P10 राखेर क्यालकुलेसन गर्नु पर्यो। अनि यो क्यालकुलेसन गरेपछि अब यसले इन्टरप्रेट भनेको छैन, जति आउँछ त्यतिकै राखिदिने, यो भइ त हाल्यो। अब अर्को पनि फाइन्ड the third के भन्छ quartile coefficient of skewness when median दिएको छ, लोवर क्वार्टर दिएको छ एन्ड अप्पर क्वार्टर पनि हामीलाई चाहिँ दिएको छ। अब के भन्छ भने find quartile coefficient of skewness भनेर हामीले चाहिँ सोधिरहेको छ। ओके, अब यसलाई हामीले कसरी गर्छौँ भने नि, जस्तै यो नम्बर 2लाई यसलाई हामीले बोलिस पनि भन्छौँ कि, यसलाई हाम्रो त बोलिस पनि भन्छौँ होइन। अब यसमा हाम्रो मिडियन दिएको छ, अनि यसमा लोवर क्वार्टर भनेको Q1 दिएको छ, अप्पर क्वार्टर भनेको Q3 दिएको छ। यसलाई हामीले बोलिस पनि भन्छौँ। जस्तै यसलाई हामीले स्क्युनेस यहाँ बी लेख्दा भयो होइन, बोलिसको भन्छौँ यसलाई। अनि यो चाहिँ कसरी हुन्छ भने Q3 plus Q1 अनि minus 2 median by Q3 minus Q1, Q3 minus Q1। यो चाहिँ अब हाम्रो के भयो भन्दाखेरि क्वार्टल कोएफिसिएन्ट पनि भन्छ, जसलाई चाहिँ हामी बोलिस पनि भन्छ। यो मान राखेपछि आउँछ है। अब बाँकी रहेको सबै उस्तै उस्तै टाइपको छ है, होइन, यो यस्तो टाइपको छ। एउटा के हामीले हेरौँ न होइन, जस्तो अब यसले यो स्ट्यान्डर्ड डेभिएसन छ, तर हाम्रो मेन फर्मुला चाहिँ मैले डिस्कस गरेकै फर्मुला चाहिँ हो है। अब हाम्रो यो युनिट 6 अन्तर्गत चाहिँ कस्तो छ भने simple correlation and regression analysis भन्ने छ। अब यो च्याप्टरबाट आउने सर्ट क्वेसनको एकदमै बढी सम्भावना भएको चाहिँ हाम्रो कस्तो भने यस्तो टाइपको होइन, जस्तो यो धेरै पहिला आइरहेछ, अहिले पछि लटमा चाहिँ अलिक फरक आउन थालेको छ होइन। अनि आरको मान डाइरेक्ट निकाल्ने जस्तो होइन, क्यालकुलेट कोइफिसियन्ट अफ कोरिलेसन भनेको छ कि आरको मान उता निकाल्नु पर्ने। जस्तो हामीले यो बिवाइएक्स भनेको चाहिँ रिग्रेसन कोइफिसियन्ट भन्छ क्या। अब यो तिनवटा चाहिँ कस्तो हुन्छ भने R equal to root over होइन, root over BXY and dot BYX हुन्छ। अब यसमा यो BXY र BYX दुइटै माइनस भयो भने आर पनि माइनस हुन्छ, तर मान चाहिँ प्लस भएर आउँछ है। हेरौँ अब हामीलाई यहाँनिर के भन्यो भन्दाखेरि जस्तो BYX equal to -0.5, यसलाई चाहिँ हाम्रो regression coefficient of Y on X पनि भन्नु सक्छ। त्यस्तै BXY यसलाई regression coefficient of X on Y पनि भन्नु सक्छ। यो दुइटै माइनस माइनस छ। अब यस पछाडि हामीलाई आर को मान सोद्धाखेरि फाइन्ड the correlation coefficient पनि भन्छ, रिलेसनसिप बिट्विन देम पनि भन्छ क्या। कोरिलेसन कोइफिसियन्ट भनेकै तिनीहरूको रिलेसन हो है। अब यसलाई चाहिँ हामी के गर्नुपर्छ भने R equal to root over B, यो अगाडि पछाडि केही गर्दैन, BYX होइन, अनि मल्टिप्लाई BYX, यो अगाडि पछाडि केही गर्दैन। जस्तै मैले यताको सुरुमा लेखेको छु -0.82 अनि मल्टिप्लाई -0.57 है। अब यसलाई हामीले एक्चुअली काम गर्दा चाहिँ कस्तो हुन्छ भने यो माइनस माइनस प्लस भइहाल्छ है, यो माइनस माइनस प्लस हुन्छ, 0.82 मल्टिप्लाई अनि 0.57, यो दुईटालाई मल्टिप्लाई गर। अब यसलाई हामीले सिधै यसको वर्गमूल निकाल्नु पर्यो भने चाहिँ यसलाई एक्सको पावर why हान्नु पर्यो क्या, अनि 0.5 हान्नु पर्यो, अनि त्यसो गर्दा यसको वर्गमूल चाहिँ कति आउँछ 0.684 यसलाई 4 राखौँ होइन। तर अब कतिपय अवस्थामा यो वर्गमूल चाहिँ आउँदैन, जस्तै यो चाहिँ अब ढिलो हुन्छ होइन, 0.82 मल्टिप्लाई 0.57 गर्यो होइन। अब यसलाई सिधै यस्तो रुट हालेर यसो इक्वल हुँदाखेरि कतिपयले दिँदैन क्या। अनि त्यो पत्ता लगाउने तरिका चाहिँ के हो भन्दा वर्गमूल निकाल्ने तरिका चाहिँ एक्सको पावर वाइबाट गर्ने हो क्या, 0.82 अनि मल्टिप्लाई 0.57 अनि यो जति आउँछ यसको वर्गमूल चाहिँ एक्सको पावर why 0.5 हानेपछि यसको मान चाहिँ यति आयो। अब यो यति लेख्यो भने यो गल्ती हुन्छ, यो दुइटै माइनस भएपछि आर पनि माइनस हुन्छ है, तर यो लेखि नै हाल्नुपर्छ, यो चाहिँ आर पनि माइनस हुन्छ। यो दुइटै प्लस भयो भने आर पनि प्लस हुन्छ, यो दुइटै माइनस भयो भने आर पनि के हुन्छ त हाम्रो माइनस हुन्छ। यो त अब 2 मार्क्सको पनि हो होइन। जस्तो अब since BXY and BYX are negative, यो दुइटै नेगेटिभ भएको हुनाले आर पनि के हुन्छ त नेगेटिभ हुन्छ। यो टाइपको हिसाब। अब हामीलाई भोलि पर्सि आर को मान पनि दिएला अनि बिवाइएक्स दिएला, बिएक्सवाई को मान सोध्न सक्छ हैन, बिएक्सवाई देला, आर को मान देला, यो मान सोध्न सक्छ हैन, यस्तो टाइपले पनि सोध्न चाहिँ सक्छ है।